हेलो साथीहरू, सबैलाई नमस्कार छ। आज हामीले यो सेकेन्ड क्लासको रूपमा सिम्पल रिग्रेसन मोडललाई चर्चा गर्दैछौँ। हिजो हामीले कोरिलेसनको पार्टलाई चर्चा गरेका थियौँ भने आज हामीले सिम्पल रिग्रेसनको कुरा गर्दैछौँ। खास गरी यो क्लास भनेको पोखरा विश्वविद्यालयको डाटा एनालाइसिस एन्ड मोडलिङमा फोर्थ सेमेस्टरका विद्यार्थीहरूमा केन्द्रित छ र यहाँबाट एक्जामिनेसनमा क्वेसन आउँछ भन्ने कुरो लगभग तपाईँहरूलाई थाहा नै छ। केस स्टडीमा पनि आउन सक्छ भने ग्रुप बीमा तपाईँहरूलाई 5 मार्क्स अथवा 10 मार्क्सको लागि पनि आउन सक्छ। हिजो पढेको प्रश्न कोरिलेसनसँग सम्बन्धित थियो, जहाँबाट इक्जाममा क्वेसन आउन सक्छ भन्ने कुरो। आज हामी रिग्रेसनको कुरा गर्दैछौँ। रिग्रेसनबाट पनि एक्जामिनेसनमा 10 मार्क्सको, कहिलेकाहीँ तपाईँलाई सानो डाटा दिएर 5 मार्क्सको क्वेसन पनि सोध्न सक्छ। अब आज त्यही कुरालाई केन्द्रित गर्दै हामीले कुरा गर्दाखेरि नि कोरिलेसन भनेको, correlation talks about the degree of relationship। जस्तै सिम्पल भन्ने बित्तिकै जम्मा दुईवटा भेरिएबल हुन्छ। सिम्पलमा जम्मा कतिवटा भेरिएबल हुन्छ त? दुईवटा भेरिएबल्स हुन्छ। अब दुईवटा variable x and y you can say होइन। हामीले यसैको दुईटाको बिचको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा हामीले मेजरमेन्ट गर्न खोज्यौँ भने त्यसलाई कोरिलेसन कफिसियन्ट भनिन्छ। त्यसलाई कार्ल पियर्सन्सको कोरिलेसन कफिसियन्टबाट हामीले क्यालकुलेसन कसरी गर्ने भन्ने कुरोलाई हामीले पछिल्लो क्लासमा चर्चा गरिसकेका छौँ। अरू मेथड पनि छन्, जस्तै ऱ्याङ्क कोरिलेसन कफिसियन्ट पनि छ, अनि यसरी स्क्याटर डायग्राम मेथड पनि छ। तर हामीलाई एक्जामिनेसनमा आउने कार्ल पियर्सन्सको फर्मुला थियो, जसमा कोभेरियन्सवाला फर्मुला अथवा अलिकति अर्को फर्मुला पनि हामीले चर्चा गरेका थियौँ। जुन कुरा हामीले डिस्कस गरिसकेर हामी यहाँ आज रिग्रेसनको पार्टमा आउँदैछौँ। कोरिलेसनबाट आउन सक्छ अनि कोरिलेसनको एउटा अझै अर्को पनि पार्ट पढ्न बाँकी छ। त्यो कोरिलेसन कोफिसियन्ट सिग्निफिकेन्ट छ कि छैन भनेर पनि सोध्छ। जो सबै सोध्ने कुरा हाम्रो केस स्टडीसँग सम्बन्धित रहने क्वेसनमा आउँछ, जुन कुरो मैले पढाइदिन बाँकी छ। किनकि केस स्टडीवाला प्रश्न कस्तो हुन्छ भन्दा हामीलाई कोरिलेसनको पनि मिक्सअप गरिकन, रिग्रेसनलाई पनि मिक्सअप गरिकन, अनि त्यसैमा हाइपोथेसिस पनि सोधेर, अनि त्यसैमा तपाईँलाई लिमिट क्यालकुलेसन त्यो पनि सबै कुरा गर्ने गरी हामीलाई केस स्टडीमा क्वेसन आउँछ, जसको पार्ट मैले आजको यो रिग्रेसन पढाइसकेपछि बल्ल सुरुवात हुन्छ। एउटा केस स्टडीको क्वेसन गऱ्यो भने तपाईँहरूलाई सबै आउँछ। सरी, त्यसमै ढिला नगरी आज हामी रिग्रेसन मोडलतिर जाउँ। रिग्रेसन मोडल भनेको के हो भन्ने कुरालाई चर्चा गरौँ। पहिला एकचोटि हामीले मल्टिपल रिग्रेसन मोडललाई हामीले पढिसकेका छौँ अनि बल्ल हामी सिम्पलतिर आइरहेका छौँ भने सिम्पल रिग्रेसन मोडलले के भन्न खोज्छ भन्दाखेरि पहिला मैले फेरि टपिक लेखिदिन्छु अहिले। ल, simple line of regression, simple line of रिग्रेसनबाट सुरुवात गर्छौँ। सिम्पल लाइन अफ रिग्रेसनमा सबभन्दा पहिलो कुरो रिग्रेसन एनालाइसिस भनेको के हो भन्ने कुरा बुझौँ। र यसमा हामीले अघि नै भनेको रिग्रेसन एनालाइसिस भनेको के हो त, रिग्रेसन मोडल भनेको के हो त भन्ने कुरा गर्न खोज्दाखेरि लेख्नुहोस् त, पहिला एक लाइन हामीले रिग्रेसन एनालाइसिस भनेको के हो बुझेको राम्रो। रिग्रेसन एनालाइसिस यो ए हो, analysis can be defined as the statistical tools used to predict or estimate the unknown value of dependent variable with the known value of independent variables। भनेपछि तपाईँले रिग्रेसन एनालाइसिसको डेफिनेसनलाई पनि सोधियो भने अलिकति तपाईँलाई चाहिन सक्छ। 2 मार्क्समा कहिले के क्वेसन आइदिइहाल्यो भने के गर्ने भन्ने कुरो थाहा पाउनु पऱ्यो। रिग्रेसन एनालाइसिस भनेको के हो भन्दा यो एउटा स्ट्याटिस्टिकल टुल हो, जो के को लागि प्रयोग गरिन्छ भन्दा प्रेडिक्ट गर्नको लागि अथवा इस्टिमेट गर्नको लागि अथवा फरकास्ट गर्नको लागि पनि भनिन्छ। फरकास्टिङमा पनि हामीले रिग्रेसन मोडल भन्ने एउटा हुन्छ पढेका थियौँ। अनि केलाई इस्टिमेट गर्ने भन्दा unknown value of dependent variable। अनि डिपेन्डेन्ट भेरिएबल जहिले पनि के हुन्छ? अननोन हुन्छ। अननोन भ्यालु अफ डिपेन्डेन्ट भेरिएबललाई हामीले इस्टिमेट त गर्ने, के को माध्यमबाट गर्ने भन्दा with the known value of independent variables। अर्थात् तपाईँको इन्डिपेन्डेन्ट भेरिएबल जहिले पनि के हुन्छ? नोन हुन्छ। अर्थात् जुन भेरिएबल नन छ त्यो भेरिएबल के हो त? इन्डिपेन्डेन्ट। जुन भेरिएबल आस्क्ड छ अथवा अननोन छ त्यो भेरिएबल के हो त? डिपेन्डेन्ट हो। अर्थात् तपाईँले यसमा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल क्वेसन चिन्नुपर्छ। चिनेन भने हामीले लाइन अफ रिग्रेसन हामीले तान्नै सक्दैनौँ, सिम्पल लाइन अफ रिग्रेसन। त्यसमा हामीले यसको की पोइन्ट भनेको के बुझ्नु पर्यो त भन्दा की पोइन्ट एकदमै ध्यान दिनुपर्ने कुरो लेखिराख्नुहोस् साथीहरू, की पोइन्ट भनेर। तपाईँको अननोन भेरिएबल जो छ, अननोन भेरिएबल भनेको के हो त? डिपेन्डेन्ट भेरिएबल हो। डिपेन्डेन्ट भेरिएबल डिभी भन्छ, जो अननोन छ। यसको अर्थ यो अननोन भन्नुको अर्थ के हो त? जहिले पनि एएसकेइडी आस्क्ड हुन्छ, अर्थात् हामीले टु बी डिटरमाइन्ड अथवा डिटरमाइन गर्नुपर्ने हुन्छ। डिटरमाइन गर्नुपर्ने, डिटरमाइन्ड, डिटरमाइनेबल भनौँ न। जुन भेरिएबलको मानलाई तपाईँले डिटरमाइन गर्नुपर्ने छ त्यो भेरिएबल भनेको डिपेन्डेन्ट भेरिएबल हो। DD comparison, that variable is called dependent variable which is to be determined, जसलाई हामीले डिटरमाइन गर्नेवाला छौँ। अर्थात् सोधेको छ, प्रश्नले सोधेको भेरिएबललाई डिपेन्डेन्ट भन्ने भन्ने कुरो थाहा पाइराख्नु होला। अनि जो भेरिएबल नन छ नि, नन अघि नै डेफिनेसनले भनेको छ, नन भेरिएबल जो छ त्यो इन्डिपेन्डेन्ट भेरिएबल हो। डिभी र आइभी भन्ने शब्दलाई तपाईँले थाहा पाइराख्नु होला। डिभी भनेको डाइभर्सिफाइड भिसा होइन, डिपेन्डेन्ट भेरिएबल। आइभी भनेको इन्डिपेन्डेन्ट भेरिएबल। इन्डिपेन्डेन्ट भेरिएबललाई एक्सप्लानेटरी भेरिएबल पनि भनिन्छ। हामीले मल्टिपल रिग्रेसन मोडलमा पढिसकेका छौँ। यो भनेको के हुन्छ त? नन हुन्छ, सरी नन त भनिसकेको छ, गिभन हुन्छ भनौँ न यसलाई। अब क्वेसनले गिभन दिइराखेको हुन्छ। अनि डिपेन्डेन्ट भेरिएबललाई जहिले पनि के गर्ने? Always assume dependent variable as y. जहिले पनि डिपेन्डेन्ट भेरिएबललाई वाइ मानिदिने है त। डिपेन्डेन्ट भेरिएबललाई जहिले पनि के गर्ने त? एउटा नोट थाहा पाइराख्नुहोस्, note, always assume dependent variable as y। होइन म यक्स मान्छु भन्न नि पाइन्छ, तर तपाईँलाई एउटा सजिलोको लागि मैले एउटा यो प्याटर्न नै दिन खोजेँ। यसले गर्दा y equal to a plus bx भन्ने इक्वेसनलाई फर्मेसन गर्दा सजिलो हुन्छ कि। जहिले पनि डिपेन्डेन्ट भेरिएबललाई वाइ मान्ने बानी बसाल्नुहोस्, यसले गर्दा तपाईँलाई सजिलो हुन्छ। त्यसपछि अब म तपाईँलाई के गर्दैछु, एउटा इक्जाम्पलतिर लाँदैछु। इक्जाम्पल, ल साथीहरू लेट गरौँ। लेट तपाईँको के रहेछ भन्दा प्रोडक्सन is equal to दिएको छ तपाईँलाई 10,000। अनि त्यसमा कुरा गरेको छ productivity is equal to what सोधेको छ। ल त्यसै मलाई कमेन्ट गर्नुहोस् त, प्रोडक्सन र प्रोडक्टिभिटी दुईवटा भेरिएबल भए, कुन चाहिँ भेरिएबल डिपेन्डेन्ट र कुन चाहिँ भेरिएबल इन्डिपेन्डेन्ट, प्लिज कमेन्ट गर्नुहोस् त। प्रोडक्सनलाई डिपेन्डेन्ट कुन हो? डिपेन्डेन्ट भनेको प्रोडक्सन हो कि प्रोडक्टिभिटी हो? प्रोडक्सन हो कि प्रोडक्टिभिटी हो? डिपेन्डेन्ट भेरिएबल कसलाई मान्ने साथीहरू, यो मलाई भन्नुहोस् त। Very good, productivity dependent variable भनेर एकजना विद्यार्थीले कमेन्ट गरिसक्नु भएको छ, सङ्गम बाबुले। भेरी गुड, किनकि जुन भेरिएबल तपाईँको अननोन छ, जसलाई सोधेको छ, हेर्नुहोस् त आस्क्ड भेरिएबल भनेको छ नि त, तर यही भेरिएबलको भ्यालु हामीले डिटरमाइन गर्नुपर्नेछ। अनि this is dependent variable, this is dependent variable, र यही भेरिएबल हामीले वाइ मान्छौँ। यसको अर्थ यो भनेको के हो त? इन्डिपेन्डेन्ट भेरिएबल, जसलाई हामीले एक्स मान्छौँ। यसरी हामीले यक्स र वाइको बारेमा कुरा गर्छौँ। अनि यसबाट हामीले अब के गर्छौँ त भन्दा एउटा इक्वेसन ड्र गर्छौँ। अनि त्यो इक्वेसनलाई हामीले सल्भ गरिकन एउटा एन्सर निकाल्ने काम गर्छौँ, जसबाट तपाईँलाई 10 मार्क्स आउँछ। कहिलेकाहीँ तपाईँलाई सबै कुरा आफैले दिएर 5 मार्क्स पनि भनिदिन सक्छ। त्यसमा यति कुरो भइसके पछाडि अब हामीले के गर्छौँ त, अघि नै सिम्पल लाइन अफ रिग्रेसन भन्यौँ। अब यो सिम्पल किन भएको भन्दा जम्मा दुईवटा भेरिएबल छ नि त, दुईवटा मात्रै भेरिएबल भयो भने सिम्पल, धेरैवटा भेरिएबल भयो भने मल्टिपल। अर्थात् हामीले y equal to a plus bx भनेको छौँ, y depends upon x भन्यौँ नि त। Y depends upon x1, x2, x3, x4 गर्दै गर्दै धेरैवटा आयो भने त मल्टिपल रिग्रेसन मोडलमा गयो। If y depends upon only one variable that is called x, then that is called simple regression model. र सिम्पलमा जम्मा दुईवटा भेरिएबल हुन्छ। त्यसमै अब तपाईँलाई एक्जामिनेसनमा केस स्टडीको प्रश्न आउँदै गर्दा एउटा वाइ र एउटा यक्स दियो भने बुझ्नु होला त्यो सिम्पलतिर गएको, अनि एउटा वाइसँग धेरैवटा यक्सको कुराहरू गऱ्यो भने बुझ्नु होला त्यो मल्टिपल रिग्रेसन मोडलको प्रश्न हो। हेर्दाखेरि दुइटै प्रश्न उस्तै देखिन्छ, मात्रै भेरिएबलको सङ्ख्या फरक हो, रिक्वायरमेन्ट सेम हुन्छ कि। त्यही स्ट्यान्डर्ड एरर सोध्ने केस स्टडीमा, त्यही स्ट्यान्डर्ड एरर सोध्ने, त्यही डिटर्मिनेसन निकाल्न भन्ने, त्यही एडजस्टेड कोफिसियन्ट डिटर्मिनेसन निकाल्न भन्ने, त्यही तपाईँलाई एसएसआर निकाल्ने, त्यही एनोभा टेबल, त्यही टी टेस्ट, त्यही लिमिट, सबै कुरो उइरहन्छ कि तपाईँको केस स्टडीवाला क्वेसन, जुन कुरो मैले आउँदो क्लासमा चर्चा गर्छु। आज मैले छुट्टै 10 मार्क्सको सर्ट क्वेसन्सको चर्चा गर्दैछु, किनकि सिम्पल रिग्रेसन मोडलमा पनि अलिकति पढ्नुपर्ने पार्टहरू केही छन्। त्यसमा के गरौँ भने अब if y depends upon x then the regression equation लेख्नुहोस् त, if y depends upon x, किनकि जहिले पनि डिपेन्डेन्ट भेरिएबललाई वाइ मान्ने भनिसकेको छ। If y depends upon x comma then simple, किन सिम्पल? किनकि वाइ र एक्सको मात्रै कुरो, then simple Regression equation, जसलाई लाइन अफ रिग्रेसन पनि भन्छ, regression equation under least square method, under least square method can be obtained as। यदि y भन्ने भेरिएबललाई हामीले x मा डिपेन्डेन्ट गरेको मानिरहेको छ भने त्यो बेलामा लिस्ट स्क्वायर मेथडबाट एउटा रिग्रेसन इक्वेसन त्यो पनि सिम्पलवाला यसरी निकालिन्छ भन्न खोजेको छ। एक लाइन छोडेर लेखिदिनुहोस्, y is equal to a plus bx। This is our linear equation। यो लिनियर इक्वेसनलाई हामीले रिग्रेसन इक्वेसन 1 भन्छौँ। अब हामीलाई y भनेको डिपेन्डेन्ट भेरिएबल भयो, x भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो। A र b को भ्यालु निकाल्नुपर्छ। अब a र b को भ्यालु निकाल्नको लागि तपाईँहरूसँग दुईटा एप्रोच छ, कि त भने इक्वेसन सल्भ गर्नु पर्यो, होइन भने a र b को डाइरेक्टली फर्मुला निकाल्न सकिन्छ। अब सिम्पल रिग्रेसन भनेको थोरैवाला भएकोले तपाईँले सिधै फर्मुला निकाल्न सक्नुहुन्छ। वेयर भनेर a र b को भ्यालुलाई निकाल्ने प्रयास गर्छौँ। वेयर सबभन्दा पहिले b को कुरा गर्छौँ। b भनेको के हो त? Slope of regression. B भनेको के हो त? स्लोप अफ रिग्रेसन, जसलाई और रिग्रेसन कोएफिसिएन्ट पनि भनिन्छ, रिग्रेसन कोएफिसिएन्ट पनि भनिन्छ। Slope of regression or regression coefficient, slope of regression or regression coefficient पनि भनिन्छ। अब यो रिग्रेसन कोएफिसिएन्टको फर्मुला के हो भन्ने कुरो गर्नको लागि तपाईँले कोरिलेसन कोएफिसिएन्टको फर्मुला सम्झिनुपर्छ। ल, जस्तै कोरिलेसन कोएफिसिएन्टको फर्मुला के हो भन्ने कुरो म तपाईँहरूलाई अलिकति अघिल्लो क्लासमा हामीले चर्चा गरिसकेको छौँ। कोरिलेसन कोएफिसिएन्टको फर्मुला, कोरिलेसन कोएफिसिएन्ट हामीले आर भनेका थियौँ, एन समेसन एक्स why, an हुँदा दुईजना सँगै हुन्छन्, एन छुट्टै पनि दुईजनाको डिभोर्स हुन्छ हामीले भनेका थियौँ नि त। माइनस समेसन एक्स अनि समेसन why छुट्टा छुट्टै, छुट्टेपछि दुईजनाको फरक फरक घर्छौँ भनेको त फरक फरक रुट, याद छ नि होइन? एउटामा एक्स मात्रै अर्कोमा वाइ मात्रै, अर्थात् दुइटैको सुरुवात एनबाट हुन्छ। एन समेसन एक्स स्क्वायर माथि समेसन त्यही एक्सको होल स्क्वायर, किनकि जहाँ रुट हुन्छ त्यहाँ स्क्वायर हुन्छ भनेको थियौँ। अनि फेरि के गर्छौँ त? N summation y square minus summation वाइको होल स्क्वायर। अब यो भनेको तपाईँको कोरिलेसन कोएफिसिएन्ट हो। यो के हो रे साथीहरू? कोरिलेसन कोएफिसिएन्ट, कोरिलेसन कोएफिसिएन्ट, यो भनेको कोरिलेसन कोएफिसिएन्ट हो। तर अहिले तपाईँले कुरा गर्दै हुनुहुन्छ केलाई त? रिग्रेसन कोएफिसिएन्टलाई। कोरिलेसन कोएफिसिएन्टको फर्मुला र रिग्रेसन कोएफिसिएन्टको फर्मुलामा सिमिलारिटी छ। त्यो सिमिलारिटी के भनेको माथिको न्युमेरेटर पार्ट 100% सेम, यो न्युमेरेटर पार्ट माथिको 100% सेम। त्यसैले विदाउट एनी डिले हामी के गर्दैछौँ त भन्दा माथिको न्युमेरेटर पार्टलाई पहिला लेखिहालौँ, N summation x y minus summation x into summation y। अब तलपट्टि एउटाको मात्रै कुरा आउँछ कि यो रुटको कुरा आउँछ कि यो रुटको कुरा आउँछ, त्यो पनि हामीले एउटा पार्ट मात्रै आउँछ, त्यो पनि रुट हटेर आउँछ। यक्सको पार्ट ल्याउने कि वाइको पार्ट ल्याउने भन्ने कुरो गर्दा हेर्नुहोस् त, why depends upon x भनेको छ नि त, why depends upon x. हामीले अब एउटा मात्रै ल्याउँदाखेरि तलपट्टि को हुन्छ भन्दाखेरि, तलपट्टि को हुन्छ भन्दाखेरि यसको बाटो सम्झिने हामीले हाम्रो समाजको रीतिलाई। हाम्रो समाजको रीति के छ भने जो पिछडिएको हुन्छ ऊ तल हुन्छ। अब वास्तवमा बी भनेको रिग्रेसन कोएफिसिएन्ट हो। बी कुन बेलाको त? बिवाइएक्स हो। यो के हो त? बी, यो बी मात्रै भन्दै गर्दा यो हो के त भन्दा यो बिवाइएक्स हो। यो वाइएक्स भन्नु गर्दा के त? B regression coefficient at when y depends upon x भन्छ। अब कि त वाइको पार्ट कि त एक्सको पार्ट ल्याउनुपर्छ। मैले के भने हाम्रो समाजको रीति, समाजको रीतिले के भन्छ? जो पिछडिएको हुन्छ ऊ तल हुन्छ। पिछडिएको हेर्नुहोस् त, वाइ अगाडि छ, पछाडिपट्टि को छ? एक्स छ। यसको अर्थ एक्सको पार्ट तल आउने हो। अनि यही दुईटा मध्ये एउटा पार्ट ल्याउँदाखेरि तपाईँले कुन पार्ट ल्याउनुहुन्छ? एक्सको पार्ट, त्यो पनि रुट हटेर। अर्थात् हाम्रो फर्मुला के हुन्छ त? N summation x square minus summation एक्सको whole square. साथीहरू, यसो भन्दै गर्दा मैले खतरनाक कुरो त भनेको होइन, तर अलिकति फर्मुला सम्झिनको लागि, मेमोराइजेसन गर्नको लागि अलिकति हेल्प चाहिँ गर्छ। कोरिलेसन कोएफिसिएन्ट र रिग्रेसन कोएफिसिएन्टको फर्मुला सेम हुन्छ, अनि माथिको न्युमिरेटर पार्ट एउटै हो दुइटैमा कोरिलेसन र रिग्रेसन कोएफिसिएन्टको फर्मुलालाई सम्झिने हो भने। अनि तलको पार्टमा हामीले के गर्छ त भन्दा जो पिछडिएको हुन्छ ऊ तल हुन्छ भन्ने कुरो गर्दा why depends upon x भन्दाखेरि हेर्नुहोस् त, अगाडिपट्टि वाइ छ भने पछाडिपट्टि के छ? यक्स छ भने पछाडिको पार्ट यक्स हो भने यक्सको पार्टलाई तल राख्ने भन्ने कुरो सम्झिनुहोस्। अब यसलाई जुन एङ्गलबाट सम्झे पनि हुन्छ। मैले भनेको भन्दा तपाईँले एउटा मेमोराइजेसन ट्रिक अर्को डेभलप गर्नुहुन्छ भने It's your choice, तपाईँले गर्न पाउनुहुन्छ। तर अलिकति हामीले फर्मुलालाई बर्डेन नलिउँ, रट्टा मार्नुपर्ने अवस्था नहोस्, अलिकति ट्रिक डेभलपमेन्ट गरेको। त यसरी हामीले के गर्छ त, यो पार्ट आयो, यो भयो तपाईँको रिग्रेसन कोफिसियन्ट। अब रिग्रेसन कोफिसियन्ट पछि तपाईँले के गर्नुहुन्छ, कोरिलेसन कोफिसियन्टसँगै रिग्रेसन कोफिसियन्ट आएपछि बी त आयो, बी भनेको आयो। अब पालो के हो त, ए को। ए भनेको हामीले के भन्छ, यसलाई why intercept भन्छ। के भन्छ साथीहरू? Why intercept. यसलाई अर कन्सट्यान्ट भ्यालु पनि भन्छ। यो कन्सट्यान्ट भ्यालु हो, कन्सट्यान्ट भ्यालु अथवा अर भनेर मैले किन भन्दैछु भन्दा कहिलेकाहीँ इन्टरप्रेट the coefficient भन्छ कि तपाईँले यसलाई इन्टरप्रेट पनि गर भन्छ। अथवा यो भनेको के त, or the average value of y, the average value of y when x is equal to 0। Job x को भ्यालुलाई 0 मान्नुहुन्छ त्यो बेलामा y को भ्यालु जति आउँछ त्यसलाई हामीले के भन्छ त, y intercept भन्छौँ, जसलाई कन्स्ट्यान्ट हो, यो त फिक्स हुन्छ भन्छ। तपाईँको b change भए पनि नभए पनि a बराबरको भ्यालु त चेन्ज हुन्छ हुन्छ क्या, फिक्स हो त्यो, त्यसलाई के भन्छ, कन्स्ट्यान्ट भ्यालु भन्छ कि। अनि त्यो y को भ्यालु त्यतिले आउने नै भयो क्या, y को अन्तर्खण्ड हो, जति जे भए पनि यो a जतिको भ्यालुमा y मा चेन्जेस आउँछ आउँछ, त्यही भएर यसलाई y को अन्तर्खण्ड, y को इन्टरसेप्ट भनिन्छ। यो भनेको तपाईँलाई बुझ्नको लागि मात्रै बोलेको, अरू कुरो जान्नु पर्दैन। अब त्यसमा के गर्नु पर्यो त भन्दा यसको फर्मुला कसरी मेमोराइज गर्ने भन्ने कुरो गर्दा हामीले के गर्छ त भन्दा y equal to a plus bx को इक्वेसनलाई सम्झिनुहोस्। फर्मुला मेमोराइजेसन गर्नको लागि तपाईँले अलिकति टेक्निकलाई पहिला सम्झिनु पर्यो। मैले टेक्निक भएकोले यसलाई के गर्छु, रातो इङ्कले लेखिदिन्छु। फर्मुला सम्झिनुहोस् साथीहरू, y equal to a plus bx भनेको हो कि होइन? अब तपाईँले यहाँबाट निकाल्न खोज्नुभएको छ a, त्यसै अब के गर्नुहोस् त, a equal to अथवा यसो गरौँ न, y minus bx equal to a भने यसले के देखायो त, त्यसो भए देयरफोर के देखायो त, a equal to के भयो त, y minus bx आयो। अब हेर्नुहोस् त, यो a भनेको के त, y intercept हो, or the average value of y। के हो यो एभरेज भ्यालु अफ y भनेपछि हामीले जहिले पनि रिग्रेसनको कोफिसियन्ट अथवा रिग्रेसनको एरिया जहिले पनि मिन भ्यालुबाट पास हुन्छ। Whatever we see that value is the mean value भन्ने आउँछ। अर्थात् यो y मात्रै भन्नु गर्थ्यो यो y बार हो, x मात्रै भन्नु गर्थ्यो यो x बार हो। अब भनेपछि फर्मुला के हो त, a equal to y bar minus b x bar हो। यसको फर्मुला के हो त, y bar minus b x bar। त्यसैले a निकाल्नको लागि पहिला b निकालिसक्नुपर्छ, त्यही भएर माथि हामीले b को फर्मुला पहिले लेखेको थियो, यो y बार हो। अब यो बारलाई तपाईँले के गर्न पाउनुहुन्छ भन्दा हेर्नुहोस् त, फर्मुला सम्झिने यसबाट है त। अब के गर्न पाउनुभयो त, यो y बार भन्ने गर्दा के हो त, समेसन y upon n भयो, माइनस b त एज it is भइहाल्यो, x बार भन्नु गर्दा के हो त, समेसन x upon n भयो। कुरो बुझ्नुभयो। अब हेर्नुहोस् साथीहरू, तपाईँको n common छ कि छैन? तपाईँले एलसिएम लिँदाखेरि n त कमन आयो, फर्मुला के भयो त, समेसन y minus अनि के भयो त, b summation x भयो, b summation x भयो। अब तपाईँले यो फर्मुला लगे पनि ओके, y बार र x बार निकालेर यो लगे पनि okay, answer will be same. यसरी छोए पनि नाकै हो, यसरी घुमाएर छोए पनि नाकै हो। अर्थात् तपाईँले यो a र b को फर्मुलालाई यसरी क्यालकुलेसन गर्न सक्नुहुन्छ भन्ने कुरो देखियो। अब साथीहरू, तपाईँहरूलाई मैले यसरी रिग्रेसनको कुरा गर्दै गर्दाखेरि ए र b को भ्यालु कसरी निकाल्नुपर्छ भन्ने कुरा गरेँ। अब तपाईँलाई कहिलेकाहीँ के सोध्छ भन्दा कफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन पनि सोध्न सक्छ, अनि यसै गरी तपाईँलाई स्ट्यान्डर्ड एरर भनेर पनि सोध्न सक्छ। अब स्ट्यान्डर्ड एररलाई हामी चाहिँ मल्टिपल के अरे हाम्रो केस स्टडीको क्वेसनमै अर्को क्लासमा कुरा गरौँला, तर आज म तपाईँलाई डिटर्मिनेसनको पार्टले के भन्छ त्यो कुरा पनि चर्चा गरिदिइहाल्छु। यसलाई मैले यता सारेँ, यसलाई मैले यता सारेँ। तपाईँलाई के सोध्न सक्छ भन्दा हामीले coefficient of multiple determination R square उता पढाएको थियौँ, क्यापिटल आर स्क्वायर, यहाँ चाहिँ सिम्पल भएकोले स्मल are square हुन्छ है त। यसमा हामीले के गर्छौँ त, स्मल are square निकाल्छौँ। ल, coefficient of simple determination, coefficient of simple determination, तपाईँलाई डिटर्मिनेसन मात्रै पनि भनिदिन सक्छ। सिम्पल डिटर्मिनेसन भन्नु गर्दा के हो त, यो तपाईँलाई आर स्क्वायर भन्छ। यसलाई के भन्छ अरे, आर स्क्वायर भन्छ, आर स्क्वायर। अब आर स्क्वायर भन्नु गर्दा के हो त, तपाईँले कोरिलेसनको जुन पार्ट निकाल्नु भएको छ तपाईँले त्यसलाई होल स्क्वायर के अरे स्क्वायर गरिदिनु होला। त आर स्क्वायरको मिनिङ के हो त भन्दा तपाईँले अघि नै जुन आर निकाल्नु भएको हुन्छ त्यो भ्यालुलाई तपाईँले स्क्वायर गरिदिनु होला। अनि आरको फर्मुला के हो त? यो आरको फर्मुला के हो त? आरको फर्मुला हामीले के पढेको थियौँ? N summation X Y minus summation X into summation Y divided by दुईवटा रुटभित्र काम गर्छौँ, N summation x square minus त्यही समेसन एक्सको होल स्क्वायर गर्छौँ, N summation Y square minus त्यही समेसन वाइको होल स्क्वायर गर्छौँ। यो भयो एउटा तरिका डिटर्मिनेसन निकाल्ने। अनि रिग्रेसन इक्वेसनकै माध्यमबाट आर स्क्वायर निकाल्ने अर्को पनि तरिका छ, जहाँ हामीले रिग्रेसन इक्वेसन लेखेर फर्मुला अलिकति फरक छ। Why minus ए के अरे हाम्रो y equal to A plus BX जुन छ त्यसलाई हामीले के गर्छौँ त एउटा इक्वेसनको माध्यमबाट हामीले मिन निकालेर डिटर्मिनेसन निकाल्ने अर्को एप्रोच पनि छ। त्यो एप्रोचलाई केस स्टडीको प्रश्नमा जोड्ने गरी म आउँदो क्लासमा भन्छु। आज तपाईँलाई यो दुईटा प्रश्नको मैले केही सम्बोधन गर्दैछु, किनकि थ्योरिटिकल पार्ट यति भनिसकेपछि एउटा धेरै सिम्पल सजिलो क्वेसन्स म तपाईँहरूलाई अब सेयर गर्दैछु। र मैले क्लासमा अहिले जुन क्वेसन गर्दैछु त्यो क्वेसनको लागि चाहिने क्यालकुलेसनको पार्टलाई तपाईँहरूले सहयोग गर्नुहोला। जो जो विद्यार्थी अहिले लाइभ क्लासमा बस्नु भएको छ, क्यालकुलेसन तपाईँले गरिदिनु भयो भने मलाई काम गर्न सजिलो हुन्छ। र मैले आज जे क्वेसन गर्दैछु तपाईँहरूको प्री बोर्डमा पनि ठिक त्यही खालको क्वेसन्सहरू आउनेवाला छ, त्यसैले बी केयरफुल साथीहरू। अब केही दिनमा तपाईँहरूको प्री बोर्ड पनि स्टार्ट भइरहेको छ। क्वेसन लगभग पठाइसकेको छु मैले। क्वेसन यही हो त म भन्दिनँ, तर यही मोडलको क्वेसन्स तपाईँहरूलाई आउँदैछ। तसर्थ आज क्लास मोस्ट इम्पोर्टेन्ट थियो भनेर मैले तपाईँहरूलाई ग्रुपमा म्यासेज गरिसकेको छु। अब यति भइसके पछाडि म तपाईँहरूलाई एउटा क्वेसन गर्दैछु। हिजो हामीले कोरिलेसनको पार्टमा सिडब्लु क्वेसन 1 र सिडब्लु क्वेसन 2 दुईवटा गरेको थियौँ भने आज सिडब्लु क्वेसन 3 को रूपमा लिएर जाउँ। सिडब्लु क्वेसन 3 तपाईँलाई के दिएको छ भने you're given, एउटा क्वेसन नै बनाइदिन्छु म। You're given following information, लेख्दै गर्नुहोस् है साथीहरू। You're given following information, धेरै मैले लम्बा चौडा भाषा लेखिनँ। You're given following information यहाँ दिएको छ, के दिएको छ भन्दाखेरि तपाईँलाई ल एक्सपोर्ट दिएको छ, यहाँ दिएको छ तपाईँलाई इम्पोर्ट दिएको छ, ठिक छ। एक्सपोर्ट र इम्पोर्ट दिएको छ। यही एक्सपोर्ट र इम्पोर्टको हिसाब मैले तपाईँहरूलाई हिजो कोरिलेसनको लागि दिएको थिएँ भने आज त्यही एक्सपोर्ट र इम्पोर्टको हिसाबलाई तपाईँलाई म के प्रश्न सोधिरहेछ भन्ने कुरोबाट कुरा गर्छु। अब यो एक्सपोर्ट तपाईँलाई के दिएको छ भन्दा 3टा जिरोमा छ, इम्पोर्ट पनि तपाईँको 3टा जिरोमा छ, ठिक छ। अनि यहाँ कति रहेछ भन्दाखेरि 3 5 4 2 1 एक्सपोर्ट यति गरेको रहेछ। मैले क्यालकुलेटर चलाउन सजिलो होस् भनेर मैले धेरै छोटो छोटो अङ्क लेखेँ। यो 3को ठाउँमा तपाईँको 433 भइदियो भने, 5को ठाउँमा तपाईँको 425 भइदियो भने अथवा 628 भइदियो भने के गर्ने भनेर तपाईँले पछि क्यालकुलेसन गरिहाल्नुहुन्छ। अहिले स्मुथ क्यालकुलेसन गर्नको लागि धेरैचोटि क्यालकुलेटर थिचिराख्नु नपरोस् भनेर मुखैले फुत्त फुत्त निकाल्न सजिलो होस् भनेर मैले एकदम सजिलो क्वेसन्सलाई यहाँ मेन्टेन गर्दैछु डाटा क्यालकुलेसन गर्ने हेतुमा। अब इम्पोर्टको कुरा गर्दाखेरि यहाँ 5, यहाँ चाहिँ 4, यहाँ चाहिँ 6, यहाँ चाहिँ फेरि 5, यहाँ चाहिँ तपाईँको 3 दिएको छ अरे। सिङ्गल डिजिटमै डाटा राखेँ ताकि मल्टिप्लाई गर्न काम गर्न सजिलो होस्। अनि के भनिरहेको छ भन्दा what should be the value of import, what should be the value of import when export is 8000 अनि also find the determination। ल यो प्रश्न आयो तपाईँलाई कति मार्क्सको लागि? 10 मार्क्सको लागि। अब यो प्रश्न त छोटो सजिलो भएकोले 5 मार्क्सले मात्रै रिजर्भ गर्छ, तर यही क्वेसनको डाटा अलि ठुलो राखेर तपाईँलाई क्यालकुलेसन अलिक बढी पर्ने गरी दिँदै गर्दाखेरि यस्तै यस्तै मोडल क्वेसन आउँछ। एक्सपोर्ट र इम्पोर्टको ठाउँमा अर्को दुईवटा नाम देला, प्रोडक्सन देला, सेल्स देला, सेल्स देला अथवा तपाईँको एडभर्टिजमेन्ट देला, होइन र तपाईँको विद्यार्थीको स्टडी our देला, मार्क्स देला, होइन। यसै गरी तपाईँलाई चाहिँ तपाईँको चाहिँ एक्सपेन्डिचर देला, अनि त्यसै तपाईँको सेभिङ देला। यसरी विभिन्न तरिकाले तपाईँको नामहरू दिन सक्छ। अहिले नाम जेसुकै राखिए पनि पहिला मलाई भन्नुहोस्, तपाईँ अहिले एक्जाम हलमा हुनुहुन्छ भने साथीहरू यो कुन च्याप्टरमा गयो? यो तपाईँको हाइपोथेसिस हो कि, यो तपाईँको कोरिलेसन हो कि, यो तपाईँको रिग्रेसन हो कि, अथवा यो तपाईँको प्रोभाबिलिटी हो कि, अथवा कुन च्याप्टर, यो तपाईँको ट्रान्सपोर्टेसन हो कि, यो तपाईँको चाहिँ ओभरअलमा तपाईँको इन्डेक्स नम्बर हो कि, कुन चाहिँ च्याप्टर छ, नेटवर्किङ हो कि, डाटा एनालाइसिसमा भएको छ, च्याप्टर हो जस्तो लाग्छ पहिला पहिला यो बुझौँ, किनकि अहिले सरले रिग्रेसन पढाइराख्नु भएको छ, त्यही भएर रिग्रेसन हो भन्ने कुरो नगरौँ। तपाईँलाई इक्जामिनेसनमा नि अधिकांश वर्षको प्रश्न हेर्नुहोला, यदि रिग्रेसन हो भने त्यहाँ REGRESSSION लेखिदिइराखेको छ। अहिले मैले क्वेसनलाई साइलेन्ट बनाइदिएको छु, हिडन फर्मेटमा राखेको छु। हिडन फर्मेटमा हुँदाखेरि यो प्रश्न रिग्रेसन नै हो भन्ने आधार के त भन्दाखेरि हेर्नुहोस् त, what should be the value of import, इम्पोर्टको value कति हुन्छ भनेर सोधिरहेको छ। त यसबाट के बुझ्यौ भने हामीलाई एउटा भेरिएबलको मान दिएर कुनै अर्को भेरिएबलको मान सोधेको छ भने त्यो प्रश्न रिग्रेसन मोडल हो। तपाईँलाई REGRESSION लेखे लेखोस्, नलेखी नलेखोस्, एउटा भेरिएबलको भ्यालु दिएर अर्को भेरिएबलको भ्यालु सोध्छ भने त्यो प्रश्न के हो त? रिग्रेसन हो। अर्थात् हेर्नुहोस् त, तपाईँलाई एक्सपोर्टको भ्यालु चाहिँ 8000 दिइराखेको छ, अनि एक्सपोर्टको भ्यालु 8000 दिएर इम्पोर्ट चाहिँ अब कति हुन्छ भनेर सोधिरहेछ। यसको अर्थ this question belongs to the regression analysis. अनि जम्मा भेरिएबल दुईटा छ, दुईटा मात्रै भेरिएबल भएकोले it goes to the simple regression analysis. अनि त्यस पछाडि तपाईँले डिटर्मिनेसन पनि निकाल्न भनेको छ, अर्थात् कोरिलेसनलाई स्क्वायर गर्नुपर्ने गरी। यद्यपि डिटर्मिनेसनको अर्को एङ्गल पनि हुन्थ्यो, तर यो पार्टलाई हामी एउटा सोल्युसन गरेर हेरौँ त अब, किनकि एकदमै इक्जामिनेसनमा इम्पोर्टेन्ट पार्ट भयो। ल, यसलाई मैले छोटो बनाएर यहाँ राखेँ है, यसलाई मैले छोटो बनाएर यहाँ राखेँ, तपाईँको आँखा पनि पुगोस् भनेर। अब हामीले के गर्छौँ भन्दा यसलाई हामीले सोल्युसन गर्छौँ। सोल्युसन गर्दाखेरि सबभन्दा पहिले मैले यहीँबाट सुरु गर्छु साथीहरू, सोल्युसनलाई मैले इङ्क चेन्ज गरिदिन्छु। सोल्युसन गर्दाखेरि हामीले सबभन्दा पहिला के गर्ने, लेट। लेट भनेको एउटा छ एक्सपोर्ट, पहिला एक्सपोर्ट छ, अनि अर्को के छ, इम्पोर्ट छ। कसलाई हामीले यक्स भन्ने र कसलाई वाइ भन्ने भन्दाखेरि जो पहिला दिएको छ त्यो यक्स र जो पछि दिएको छ त्यो वाइ भन्ने होइन, जे सोधेको छ त्यो वाइ हो, किनकि सोधेको भेरिएबल डिपेन्डेन्ट हो। हेर्नुहोस् त, what should be the value of import, इम्पोर्टको value सोधेको छ, इम्पोर्ट is asked, यसको अर्थ import is the dependent variable and the dependent variable is always assumed as y। भनेपछि इम्पोर्टलाई हामीले वाइ मान्छौँ, इम्पोर्टलाई वाइ मान्छौँ, यो भनेको डिपेन्डेन्ट भेरिएबल हो, because the value of import is asked. If this is dependent variable, export is x, यो भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो। त्यसमै तपाईँले डिपेन्डेन्ट भेरिएबल कुन हो भनेर छुट्याउनु चाहिँ पर्यो क्या, कुरो बुझ्नुभयो? यति कुरालाई हामीले चर्चा गर्छौँ। अब यसलाई आधार बनाउँदै तपाईँले सोल्युसन त माथि गरिसक्नु भएको छ, अब लेख्नुहुन्छ कम्प्युटेसन टेबल। साथीहरू, कम्प्युटेसन टेबल, यनको कुरा पनि काउन्ट गर्नुहोस्, 1 2 3 4 5, यनको भ्यालु 5 दिएको रहेछ। तपाईँलाई प्री बोर्डमा मैले जुन प्रश्न राखेको छु त्यहाँ यनको भ्यालु 5 भन्दा अलिक बढी छ, 8 हुनसक्छ, 9 हुनसक्छ, 10 हुनसक्छ, के फरक पर्छ र? किनकि त्यो प्रश्न 10 मार्क्सको लागि पनि त आउँदैछ नि यहाँनिर। यति कुरालाई ख्याल गर्नुहोला। अब जे जस्तो भए पनि तपाईँले यहाँबाट टेबल बनाउनुहुन्छ, जसरी हामीले कोरिलेसन कोएफिसिएन्टमा टेबल बनाएका थियौँ त्यसै गरी यहाँ पनि टेबल बनाउनुहुन्छ। अब एक्सपोर्ट यक्स भयो, अर्को वाइ भयो। अब सम गर्ने कामहरू गर्दै गर्नुलाई यक्स why पनि गर्नु पर्यो, यक्स स्क्वायर पनि गर्नु पर्यो, वाइ स्क्वायर पनि गर्नु पर्यो, किनकि कोरिलेसनको स्क्वायरिङ गर्न भनेको छ। यदि तपाईँको रिग्रेसन मात्रै थियो भने डिपेन्डेन्ट भेरिएबलको स्क्वायरिङ नगरे पनि हुन्थ्यो, तर अहिले तपाईँले ओभरअलमा टेबल बनाउँदा डिटर्मिनेसन कोरिलेसनको कुरालाई पनि यहाँ सँगसँगै गर्नुपर्ने भएकोले यो सबै काम गर्नुपर्छ। अब के गर्छौँ भन्ने कुरो गर्दा यक्सको भ्यालु कति छ, 3 5 4 2 1, 3 5 4 2 र 1। यो टेबल यत्रो हुँदो रहेछ भने थाहा पाइयो होइन र? जोड्दै गर्नुहोस्, किनकि तपाईँहरूले जोड्नुभयो भने काम छिटो हुन्छ। जति छिटो जोडेर मलाई एन्सर भनिदिनु भयो त्यति छिटो हाम्रो क्लास सकिन्छ। तपाईँलाई पनि छिटोभन्दा छिटो क्लास छोडेर मोबाइल चलाउन सजिलो हुन्छ। हुन त मोबाइल चलाउने बेला होइन, अहिले एक्जाम आइसकेको छ। वाइको भ्यालु कति छ, 5 4 6, 5 4 6 अनि फेरि 5 र 3। यसलाई जोडेर समेसन यक्स भन्छौँ, यसलाई जोडेर समेसन why भन्छौँ, यसलाई जोडेर हामीले समेसन यक्स why भन्छौँ, यसलाई जोडेर समेसन यक्स स्क्वायर भन्छौँ, यसलाई जोडेर समेसन why square भन्छौँ। अब मल्टिप्लाई गर्ने काममा गर्दैछु। समेसन यक्स भनेको किसन राजले 15 निकालिसक्नु भएको छ, 15 यो भनेको 23 निकाल्नु भएको छ। भेरी गुड बाबु। यक्स र वाइ म मल्टिप्लाई गर्दै गर्छु। 3 पचे 15 भयो, 5 चौका 20 भयो, 6 चौका 24 भयो, 2 पञ्चे 10 भयो, 3 एकाम 3 भयो। यो जोड्ने काम चाहिँ गर्दै गर्नु होला। समेसन यक्स why कति आउँछ जोड्दै गर्नु होला। यक्स स्क्वायरको कुरा गर्दा 3 को स्क्वायर 9 हुन्छ, 5 को स्क्वायर 25 हुन्छ, 4 को स्क्वायर 16 हुन्छ, 2 को स्क्वायर 4 हुन्छ, 1 को स्क्वायर 1 हुन्छ। हेर्नुहोस् त, जोड्ने काम पनि गर्दै गर्नु होला। समेसन एक्स why 72 आएको छ, 72 आएको छ, very good. Summation x square पनि जोड्दै गर्नु होला। समेसन एक्स स्क्वायर 55 आएको छ। Thank you so much Kishan बाबु। अब समेसन why square पनि म निकाल्दै गर्छु। 5 को स्क्वायर हुन्छ 25, 4 को स्क्वायर हुन्छ 16, 6 को स्क्वायर हुन्छ 36, 5 को स्क्वायर हुन्छ 25 अनि 3 को स्क्वायर हुन्छ 9। यसलाई पनि जोड्दै गर्नुहोस् त। समेसन why square पनि जोड्नुहोस् त, किनकि मैले 111 आयो, कति आयो त भन्दा 111, ल 111 आयो, 111 आएको छ है त। अब यति आइसकेपछि यसलाई आधार बनाउँदै हामीले के गर्छौँ भन्दा अब तलपट्टि why on एक्सको एउटा इक्वेसन लेख्छौँ है त। अब वाइ भन्ने भेरिएबल डिपेन्डेन्ट हो नि त, मैले अर्को पेजमा गएँ, यति कुरो मलाई हेर्दै काम गर्नुपर्छ। यो क्वेसनलाई मैले यहाँ राखेँ। अब म पेज चेन्ज गर्दैछु, यो मेरो नेक्स्ट पेजमा गएँ, यतापट्टि क्वेसन डाटा हेर्दै यतापट्टि काम गर्छु। ल हामीले के गर्छौँ भन्ने अलि भाषाबाट सुरु गर्ने, the simple regression equation of y on x is given by, जहिले पनि हामीले इक्वेसन त्यही निकाल्नु। The simple regression equation of y on x is given by under least square method लेख नलेखले म्याटर गरेन कुरो पनि भयो, अथवा simply the regression equation is given by भनेर लेखे पनि भयो। सानो लेख, ठुलो लेख, धेरै लेख, थोरै लेखले म्याटर गरेन, तर भाषाबाट चाहिँ सुरु गर, जस्तो आउँछ त्यस्तै लेख। अङ्ग्रेजी कति छ, राम्रो छ छैनले म्याटर गर्दैन, स्पेलिङ बिग्रियो म्याटर गर्दैन, स्ट्रक्चर मिलिराखेको छैन म्याटर गर्दैन, ग्रामर बिग्रियो म्याटर गर्दैन, किनकि अहिले अङ्ग्रेजीको इक्जाम दिएको होइनौँ हामीले। हामीलाई जम्मा जम्मी स्ट्याटिस्टिक्स डेटा एनालाइसिसको कुरा गर्दा इङ्ग्लिस लिटरेचरको आवश्यकता पर्दैन, लेख्नु चाहिँ पर्छ, जे लेखे पनि हो। अब यति भाषा लेखेपछि एक लाइन छाडेर y is equal to a plus bx भनेर पहिला एउटा इक्वेसन 1 लेखिदिइहाल्ने। अब y is equal to a plus bx त लेख्यौँ, y र x को लागि टेबल भनेको छ, नभएको त हामीलाई a र b हो नि त। त्यसमै हामीले तलपट्टि के लेख्छौँ भन्दा we have मा सबभन्दा पहिले b निकाल्नुपर्छ भनेको हो कि होइन, b निकाल्नुपर्छ अनि बल्ल a तिर जान्छौँ। b निकाल्दाखेरि हाम्रो के हुन्छ भन्ने कुरो बाबु, b निकाल्दाखेरि के भयो त फर्मुला हाम्रो n summation x y minus summation x छुट्टै अनि समेसन y छुट्टै, किनकि कोरिलेसन कोएफिसिएन्टको र रिग्रेसन कोएफिसिएन्टको पार्ट एउटै हो भनेको नि त। अनि तलपट्टि कि एक्सको कि वाइको आउँछ, जो पछाडिको हुन्छ तल हुन्छ, पछाडिपट्टिको छ एक्स छ भने n summation x square minus summation एक्सको whole square. Formula सम्झिन सजिलो भइरहेछ नि। हेर, क्लासमा बसेको छौ भने अथवा भिडियो हेर्दैछौ भने मेरा यी बोलीले मेमोराइज गर्न सजिलो हुन्छ। त्यसैले खालि सार्नुभन्दा सुन्नु चाहिँ राम्रो हो कि भनाइ पनि छ नि, पढ्नुभन्दा सुन्नु इफेक्टिभ हुन्छ, सुन्नुभन्दा हेर्नु इफेक्टिभ हुन्छ, हेर्नुभन्दा आफूले भोग्नु बढी इफेक्टिभ हुन्छ। यति कुरो ख्याल गरौँ। अब हामीले के गर्छौँ, यनको कुरा गर्दा हामीसँग 5 छ भाइ बहिनीहरू, 5। समेसन एक्सवाईको भ्यालु आएको छ 72। क्यालकुलेसन अगाडि बढाउँदै गर्नु होला। समेसन एक्सको भ्यालु छ 15 अनि समेसन वाइको भ्यालु छ 23। त्यसपछि हामीले तलपट्टिको यनको कुरा गर्दाखेरि कति छ साथीहरू, 5। समेसन एक्स स्क्वायरको भ्यालु आयो 55 माइनस समेसन एक्सको होल स्क्वायर भन्ने बित्तिकै 15को होल स्क्वायर। यति कुरो ख्याल गर्नुहोस्। ल अब यो भ्यालु ड्याममै निकाल्नुहोस् त, 0.30 निकाल्नु भएको छ किसन बाबुले, 0.30 निकाल्नु भएको छ, 0.30 निकाल्नुभयो। यो भ्यालु ठिक छ कि बेठिक छ भन्ने कुरो अरूले पनि भेरिफाई गरिदिनुहोस् त। नभए किसन बाबुले निकाल्नु भएको यो कुरालाई करेक्ट मान्छु म। अरू कोही छ? हाम्रो पूजा नानी अनि त्यसै गरी हाम्रो यो विमर्श कि समथिङ के बाबु थिए अस्ति मिड टर्म इक्जामिनेसनमा 100मा 100 ल्याएको दुईजना विद्यार्थीहरू, दुइटै सेक्सनका विद्यार्थीहरू, 90 ल्याएका विद्यार्थीहरू कहाँ गए? प्राप्तिहरू कहाँ गए? लियोनिसा नानीहरू कहाँ छ तिमीहरू? ल 0.30 लोकेशले पनि 0.30 निकाले। यसको अर्थ के भने दुईजना विद्यार्थीले 0.30 निकालेपछि the value which is calculated by Kishan Raj was correct and it is approved by Lokesh. अरू साथीहरूले पनि काम गर्नुभएको छ यो अनुसारले। बी त आयो। अब बी आइसकेपछि अब हामीले के गर्छौँ त? हामीले काम गर्छौँ। अब हाम्रो काम हुन्छ केमा त भन्दा अर्को पेजमा गएँ मैले, हाम्रो ए निकाल्ने काम। ल बी पछि अब पालो के गर्दा ए को फर्मुला हामीले के पढाएको थियौँ? Why minus bx हो नि त, होइन र? तर यो मिनमा हुन्छ वाइ बार अनि एक्स बार। अब तपाईँले वाइ बार र एक्स बारै राखेर गए पनि भयो। यसको लागि तपाईँले रफमा वाइ बार निकालेको हुनु पर्यो, एक्स बार निकाल्नु पर्यो।
अब त्यो किन निकाल्नुपर्छ त? वाइ बार र एक्स बारको लागि तपाईँले छुट्टै कमन लिइदिनुहोस् न एन। समेसन why बार भनेको समेसन why by an हो, बी बार पनि छ। अनि के त वाइ बारको लागि के भयो त? समेसन why minus be अनि के त समेसन एक्स। किन मिन निकालिराख्नु पर्यो होइन र? त्यसै अब हामीले भ्यालु निकालौँ। समेसन वाइको भ्यालु कति छ एकचोटि हेर्नुहोस् त, अघि नै हामीले निकालेका थियौँ। समेसन वाइको भ्यालु कति छ? 23 15 होइन, 23 र 15 छ। ल समेसन why भनेको 23 माइनस 0.30 इन्टु 15, एन भनेको 5 भयो होइन र? एन भनेको 5 छ, किनकि बी भनेको भर्खर 0.30 निकालेको होइन र हामीले एन भनेको 0.30 निकालेको नि त बी होइन र। अनि समेसन why 23, summation x 15, an त 5 छँदैछ। ल अब यति कुरो गर्दै गर्दाखेरि क्यालकुलेसन गर्दा किसन राज नै अगाडि बढे। किसन राजले निकाल्नु भएको भ्यालु कति त भन्दा 3.7 अर्थात् 3.70। अरूले पनि एकचोटि भेरिफाई गरिदिनुहोस् त। एप्रुभड, लोकेशले एप्रुभ गरे भनेपछि लोकेशले पनि भ्यालुलाई एप्रुभ गरिसके। दुईजना विद्यार्थीहरूलाई एकदम धन्यवाद छ। कमसेकम मैले क्यालकुलेटर थिच्नुपर्ने मलाई झन्झट परेन। दुईजना विद्यार्थीहरूले गर्दा सारा क्लासको पाप पखालियो। सबैले मनमनै लोकेश र हाम्रो यो किसन राजलाई धन्यवाद भन्न बाबुहरू। अब तिमीहरू सबैले गर्नु पर्थ्यो। मैले आज तिमीहरूलाई ग्रुपमै भोइस मेसेज पठाएको थिएँ, सबैले क्यालकुलेटर लिएर बस्नु, मलाई क्यालकुलेटर सजिलो गराउनु। जम्मा दुईजना विद्यार्थी यस्ता होनार विद्यार्थी देखिए क्यालकुलेसन गर्दैछन्। अब यस्तै तरिकाले बोर्डमा पनि काम गर्नु बाबुहरू। अब यति आइसकेपछि हामीले के गर्छौँ? मैले अर्को पेजमा सरेँ त। ल अब हामीले के गर्छौँ? टेकिङ इक्वेसन 1। अब इक्वेसन 1 लिइदिने। Taking equation 1 we get, equation 1 ले के भन्थ्यो? Y is equal to a plus bx, y is equal to a plus bx। त्यसपछि अर y भनेको y भइहाल्यो, a भनेको दिएको छ 3.70 प्लस 0.30 x। योभन्दा छुट्टिने ठाउँ छैन नि त, छुट्टिने ठाउँ छैन भने यसलाई हामीले कम्प्लिटली यही हाम्रो फाइनल एन्सर भयो। यो भनेको रिग्रेसन भयो। अब यसलाई ठसक्कै एन्सर नलेख्ने, यसलाई हामीले भाषामा लेख्ने। के गर्नु, किनकि लङ क्वेसन हो नि त। लेख्नुहोस् त, it is the required estimated regression equation of y on x। भने यो चाहिँ हाम्रो y on x को रिक्वायर्ड इस्टिमेटेड रिग्रेसन इक्वेसन हो। यसलाई यसरी पनि लेख्न सकिन्छ, it is the required estimated regression equation that best fits the given data। दिएको डाटालाई बेस्ट फिटिङ गर्ने यो नै रिक्वायर्ड इस्टिमेटेड रिग्रेसन इक्वेसन हो भन्न पनि पाउनुहुन्छ। तर best fits the regression given डाटाको सट्टामा अफ why on x लेखिदिए पनि भयो। अब हामीले यसलाई इस्टिमेटेड रिग्रेसन इक्वेसन भनेका छौँ। अनि इस्टिमेटेडको सङ्केत के भने माथिपट्टि नमस्तेवाला ह्याट लगाउँछौँ। ह्याट कहीँ देख्नुहुन्छ भने त्यो इस्टिमेटेड हो, अर्थात् यो इक्वेसन इस्टिमेसन गर्नको लागि प्रयोग गर्ने भएकोले वाइको माथिपट्टि यस्तो नमस्तेवाला ह्याट लगाइदिने, नमस्तेवाला लगाइदिने। याद गर्नुहोला, यदि कुनै पनि माथिपट्टि बार लागेको छ भने त्यो मिन हो, कुनै पनि माथिपट्टि ह्याट लागेको छ भने इस्टिमेसन हो। बारको मिनिङ के हो? मिन हो। जस्तै तपाईँलाई यक्स बार भन्यो भने के हो? यक्सको मिन। Why बार भन्यो भने वाइको मिन, एक्स ह्याट भन्यो भने एक्सको इस्टिमेटेड भ्यालु, why ह्याट भन्यो भने वाइको इस्टिमेटेड भ्यालु। त भनेपछि बार र यो ह्याटको मिनिङ के रहेछ त? माथिपट्टि बार लगायो भने मिन, माथिपट्टि ह्याट लगायो भने इस्टिमेटेड। त भने यो इस्टिमेसनको सङ्केत हो। यति गर्दाखेरि तपाईँको कति मार्क्स आयो भन्दाखेरि मोटामोटी तपाईँको 7 मार्क्स आयो। बाँकी 3 मार्क्स खोइ त भन्दाखेरि अब यसलाई इस्टिमेट गर्नुपर्छ। तपाईँलाई अब के गर्नुपर्छ साथीहरू? इस्टिमेट गर्न बाँकी छ, इस्टिमेट गरौँ। अब पेज मैले चेन्ज गरेँ, इस्टिमेसन। अब हामीले के गर्छौँ त भन्दा इस्टिमेसन भन्ने टपिक गर्छौँ, इस्टिमेसन अथवा प्रेडिक्सन। ल इस्टिमेसन। अब इस्टिमेसनको लागि तपाईँले प्रश्नमा जानुपर्छ। क्वेसनमा के भनेको छ तपाईँलाई? इम्पोर्टको भ्यालु why, import भनेको y, y is equal to what सोधेको हो कि होइन? अनि तपाईँलाई एक्सपोर्टको भ्यालु कति दिएको थियो? एक्सपोर्ट भनेको यक्सको भ्यालु कति दिएको थियो त? 8000। एकचोटि प्रश्नमा जानुहोस् त, एकचोटि प्रश्नमा जानुहोस् त। प्रश्न सम्भवतः यहीँ छ। प्रश्न मैले कहाँ लगाएको छु? अर्को पेजमा पो छ कि? प्रश्न यहाँ छ। ल हेर्नुहोस्, के भनेको छ तपाईँलाई? कति भनेको छ? 8000 भनेको छ नि त। त एक्सपोर्टको भ्यालु 8000 भनेको छ भने तपाईँले यहाँ 8000 भन्दै गर्दा यो एक्सपोर्टलाई क्वेसनले एक्सपोर्टलाई ब्राकेटमा कति हजार राखिदिएको छ? ब्राकेटमा त 1000 राखिदिएको छ। त ब्राकेटमा 1000 राखेकोले तपाईँले के गर्नु पर्यो त भन्दा तपाईँले यसलाई 8 लेखेर ब्राकेटमा इन 000 लेख्नुपर्छ, 8000 लेख्ने होइन। यसको अर्थ तपाईँले 8 मात्रै लिनुपर्छ। क्वेसनले तपाईँलाई ब्राकेटमा तिनवटा जिरो पिक गरेको छ भने तपाईँले यहाँ पनि तिनवटा जिरो हटाएर लेख्नुपर्छ। यो कुरामा तपाईँ अल्मलिनु होला, एकदम ख्याल गर्नुपर्छ है। त्यसो भए यक्स दिएर वाइको भ्यालु सोधेको छ भने यही कुरोको लागि अब तपाईँले के गरिदिने? We have, तिमीसँग के छ भन्दा तिमीसँग भर्खरै प्रुभ गरेको इक्वेसन छ। हामीले यसमा वाइ ह्याटको भ्यालु निकाल्छौँ। के छ त साथीहरू, हेर्नुहोस् त, यो इक्वेसन के रहेछ हामीसँग? 3.70 plus 0.30 x। अब हामीले भ्यालु प्लटिङ गर्ने, 3.70 plus 0.30 into एक्सको ठाउँमा कति? 8000 होइन, 8 मात्रै। लु क्यालकुलेसन गर्नुहोस् त। किसन राजले के गरिसके? 6.1। 6.1 भन्ने डेसिमल पछि दुईवटा डिजिट चाहिन्छ, 6.10। यो 6.10 भन्नुको अर्थ के भने तपाईँको यो वाइ भन्ने पनि त तपाईँको तिनवटा जिरोमा ब्राकेटमा थियो नि त, त्यसैले ब्राकेटमा के गरिदिने? इन 000 भनेर देखाइदिने। मल्टिप्लाई गरिकन 61,000 भनेर लेख्ने होइन, 6.1 ब्राकेटमा 000। यति गरिसकेपछि तपाईँले कति मार्क्स पाउनुभयो? 8 मार्क्स पाउनुभयो। बाँकी 2 मार्क्स खोइ त भन्दाखेरि तपाईँलाई सोधेको छ के त? डिटर्मिनेसन। डिटर्मिनेसनको लागि तपाईँले पहिला के गर्नु पर्यो त? ओभरअलमा अब तपाईँलाई जानु पर्यो, अघि नैको डाटामा जानुपर्छ, किन डाटा हेर्दै काम गर्नुपर्छ। ल यहाँ छ, मलाई हेर्नुहोस् त के भनेको छ, also find the determination. Determination भनेको कोरिलेसनको स्क्वायर भ्यालु हो कि होइन? डिटर्मिनेसन भनेको कोरिलेसनको स्क्वायर भ्यालु भएकोले तपाईँले यो क्वेसनको टेबल मलाई हेर्नुपर्ने हुन्छ। तपाईँले के गर्नुहोस् त भन्दा पहिला कोरिलेसन निकालिदिनुहोस्। ल यसलाई मैले यहाँ छेउमा राखेँ, यसलाई मैले यहाँ छेउमा राखेँ, पेज मैले चेन्ज गरेँ, यो नयाँ पेजमा यतापट्टि काम गर्दैछु। ल क्यालकुलेसन अफ कोरिलेसन कोफिसियन्ट, पहिला कोरिलेसन कोफिसियन्ट निकालिदिने। कोरिलेसन कोफिसियन्ट भनेको आर निकालिदिने। आरको फर्मुला के हो साथीहरू? आरको formula n summation xy minus summation x into summation y। आरमा त दुइटै पार्ट हुन्छ, तलपट्टि दुईजनाको फरक फरक गर्छौँ भने जस्तो याद छ नि। N summation x square minus summation एक्सको whole square, n summation y square minus summation वाइको whole square. Put the data, get the result. एनको value हामीसँग त्यहाँबाट हेर्दै काम गर्नुपर्छ। एनको भ्यालु 5 छ, समेसन एक्स वाइको भ्यालु कति आएको थियो? 72, माइनस समेसन एक्स भनेको तपाईँको 15, समेसन why भनेको 23। ठिक, 15 23। अब दुईटा रुटको कुरा गर्नु छ बाबुहरू। एन भनेको 5, एक्स स्क्वायरको भ्यालु कति पो आएको छ त बा? 55, माइनस यही 15को होल स्क्वायर, किनकि यो त हाम्रो दुईटा रुट छ, रुटभित्रै काम गर्दैछौँ। फेरि अब वाइको बारेमा कुरा गर्छौँ। एन भनेको 5 भइहाल्यो, अनि समेसन why स्क्वायरको भ्यालु हेर्नुहोस् त कति आएको छ? 111 आएको छ। त्यसलाई हामीले 111को कुरा गर्छौँ, माइनस यही 23को होल स्क्वायर गर्छौँ। यस्तो कुरो त हामीले चाहिँ कोरिलेसन पनि गएका थियौँ। ल अब यो क्यालकुलेसन गर्नुहोस् त। मलाई जहाँसम्म लाग्छ किसन राज, लोकेश जस्ता विद्यार्थीले अलि छिटो गर्छन्। सिमरिका, लियोनिसा, तिमीहरूलाई म क्लासमा देखिरहेको छु। तिमीहरूले ल 0.41 आयो। किसन राजले क्यालकुलेसन गरिसके 0.41। Please someone approve it, please someone approve it. खै त पूजा कुशवाहा कहाँ गई? हाम्रो विमर्श तामाङ बाबु कहाँ गए? सार्थक बाबु कहाँ छौ तिमी? छिटो फटाफट भन राजाहरू। किसन राजले निकालेको यो भ्यालुलाई अरूले एप्रुभ गर्नुहोस्। सङ्गम बाबु कहाँ छौ? ल 0 पोइन्ट दिवसले पनि 0.41, कृतिले पनि 0.41 लायो है। भट्टाभट विद्यार्थीले निकाले भनेपछि सबैको भ्यालु 0.41 आयो। यो पनि कुरो मिल्यो। त कोरिलेसन भन्नु गर्दा यो त कोरिलेसन सोधेको त थिएन, तर कोरिलेसन किन निकालेको भन्दा कोरिलेसनको बाटोबाट डिटर्मिनेसन निकाल्न सकिन्छ। यद्यपि without calculating correlation we can directly calculate the determination as well, जुन कुरो हामीले अर्को क्लासमा पनि चर्चा गर्छौँ। अहिले हामी हिजो कोरिलेसन पढेर आइसकेकोले कोरिलेसनको स्क्वायर गर्नु भनेकै डिटर्मिनेसन हुँदा मैले हिजोकै बाटोबाट आजको क्यालकुलेसनलाई अगाडि बढाउन खोजेँ, किनकि अर्को एप्रोचबाट हामीलाई जान बाँकी छ। हामीले तर दुइटैबाट एन्सर सेम आउँछ र दुइटैबाट मार्क्स पनि उत्तिकै आउँछ, केही पनि अप्ठ्यारो पर्दैन तपाईँहरूलाई। अब हामीले के गर्छौँ त, हुन त कोरिलेसन सोधेको छैन, सोधेको थियो भने तपाईँले यसलाई इन्टरप्रेट गर्नु पर्थ्यो, तर अहिले नसोधेकोले यसलाई इन्टरप्रेट गर्नु जरुरी छैन। तर पनि तपाईँहरूलाई सिकाउनको लागि मैले के गरिदिन्छु त भन्दा यसलाई हामीले इन्टरप्रिटेसन गर्दाखेरि के भन्न सक्छ त भन्दा it means there is 41%, 0.41 भनेको कति त 41% माइनसमा आएको थियो भने नेगेटिभ भन्नु पर्थ्यो, तपाईँलाई यहाँ माइनस आउँदैन, प्लसमा आएको छ भनेपछि यसलाई के भन्छौँ पोजिटिभ, 41% पोजिटिभ कोरिलेसन अथवा रिलेसनसिप भने पनि भयो, positive relationship between X and Y. अब between export and import भने पनि भयो, हिजो पनि हामीले डिसिसन मेकिङ गरेकै थियौँ। यो तपाईँलाई इन्टरप्रिटेसन गर्नु जरुरी थिएन किनकि तपाईँलाई कोरिलेसन सोधेको होइन, तर यसरी सोधे पनि कसरी इन्टरप्रेट गरिन्छ भन्ने कुरोको लागि हो। डिटर्मिनेसन चाहिँ सोधेको छ, डिटर्मिनेसनको इन्टरप्रिटेसन चाहिँ जरुरी छ। त्यसो हामीले अब यसलाई आधार बनाउँदै तलपट्टि के गर्नुहोस् भन्दा नाउ भनेर लेखिदिनुहोस्। अब के लेख्नुहोस् त, now are square भन्नुको अर्थ के हो त, तपाईँको आरको होल स्क्वायर अर्थात् 0.41 को होल स्क्वायर। ल 0.41 को होल स्क्वायर गर्दा कति आउँछ मलाई भन्नुहोस् त साथीहरू, क्यालकुलेसन गर्नुहोस्, सकिरै लाग्यो। यो होल स्क्वायर गर्न खोजेको पावरमा 0 पो भएको छ। कति आयो बाबु? 0.1681। बस भेरी गुड, 0.1681। अब यो त सबैले क्यालकुलेसन गरिहाल्नुहुन्छ, ठिक छ होइन? 0.1681। ल अरूले पनि क्यालकुलेसन गर्दै आयो। अब यो 0.1681 भनेपछि हामीले के बुझ्छौँ त, यसको मिनिङ के हो त? डिटर्मिनेसन भन्ने बित्तिकै तपाईँहरूलाई मैले मल्टिपल रिग्रेसन पढाइसकेर सिम्पलतिर आएको छु नि त, तपाईँहरूलाई थाहा होला। यसको मिनिङ के भने डिटर्मिनेसनले डिपेन्डेन्ट भेराबलको डिपेन्डेन्सी देखाउँछ। हामीले भर्खर रिग्रेसनमा के पढ्यो त, y depends upon x. If y is dependent variable and x is independent variable, it means there is some degree of dependency of y upon x. Then what is the level of dependency of y upon the x भन्ने कुरो 0.1681 ले देखायो, अर्थात् there is 16.81% dependency of dependent variable y upon independent variable x भनेर लेखिदियो भने कुरा मिलिगयो। सर हजुरले भन्नु मात्रै भयो, लेखिदिनुहोस् त हामीलाई टिप्न सजिलो हुन्छ भनेर लाग्दो होला भने तपाईँले यसै कुरालाई आधार बनाएर यसलाई मैले माथि पारेँ र अब यसको तलपट्टि कमेन्ट लेखिदिन्छु म, लेख्नुहोस्। It means there is 16.81% dependency of dependent variable y upon independent variable x. Multiple regression बेला यही x1 x2 x3 भन्थ्यौँ। अब यही कुरालाई तपाईँले अर भनेर अर्को भाषा पनि लेख्न सक्नुहुन्छ। यो भनेको गाउँघरको माटो सुहाउँदो भाषा। यही कुरालाई तपाईँले has been explained by explain भनेर आउँछ कि भेरिएसनको कुरा गर्छ। त भनेपछि तपाईँले के गर्नु पर्यो त भन्दा or the variation of 16.18, sorry 81, the 16.81%, the variation of 16.81% on dependent variable y has been explained by independent variable x। भनेपछि यो किवर्डबाट मैले तपाईँलाई के भन्न खोजेको भने भेरिएसन भन्ने स्पेलिङ आयो भने तपाईँले बुझ्नु होला तपाईँको डिटर्मिनेसन हो। र यो हेज बिन एक्सप्लेन्ड बाई भन्ने यो बुकमा प्रायः लेखिने भाषाको प्रयोग गरेको मैले तपाईँले यो भाषा सजिलो लाग्छ भने यो लेखे पनि हुन्छ, अर्थात् माथिको यो गाउँघर माटो सुहाउँदो भाषा लेखे पनि हुन्छ। भनेपछि यसमा नेगेटिभ पोजिटिभ कुरा आउँदैन, डिपेन्डेन्सीको कुरा आउँछ। त डिटर्मिनेसनले डिपेन्डेन्ट भेरिएबलको डिपेन्डेन्सी देखाउँछ। त मैले आज यो जुन प्रश्न गरेँ, यो प्रश्न तपाईँको ग्रुप बीमा तपाईँलाई 10 मार्क्समा आउँछ। यदि अहिले भर्खर मैले कुरा जुन गरेँ कोरिलेसन डिटर्मिनेसनको पार्ट सोधेको थिएन भने रिग्रेसन मात्रै सोध्दै गर्दा त्यो प्रश्न कहिलेकाहीँ 5 मार्क्समा पनि आउँछ। तर तपाईँले यसलाई 10 मार्क्सकै क्वेसन हो भनेर तयारी गर्नु पर्यो। यति कुरो गरिसके पछाडि तपाईँहरूले अब के गर्नुहोस् भन्दाखेरि एउटा मैले तपाईँहरूलाई होमवर्क क्वेसन दिन्छु, यो क्वेसन्स तपाईँहरूले सल्भ गर्नुहोस् अनि बल्ल तपाईँहरूले के गर्नुहोला भन्दाखेरि एक आपसमा ट्याली गर्नुहोला, ग्रुपमा कति एन्सर आयो भनेर लेख्नुहोला। र यस्तै क्वेसन तपाईँको पर्सि अब प्री बोर्डमा पनि मैले हालिदिएको छु, त्यो क्वेसन्स कुन हो भनेर मैले तपाईँलाई दिन मिल्दैन, इथिक्सको कुरो, तर क्वेसन यस्तै यस्तै छ भन्ने कुरो भन्छु। अब तपाईँलाई मैले 1 मिनट होमवर्क क्वेसन दिएँ, यो क्वेसन सबैले गर्नुहोला है त साथीहरू। एचडब्लु क्वेसन लेख्नुहोस् त, एचडब्लु क्वेसन। ल यहाँ के दिएको छ भन्दा प्रोडक्सन दिएको छ। यसो गर्छु, पहिला म सेल्स दिन्छु, ल सेल्स दिन्छु अनि यहाँ दिएको छु एडभर्टिजमेन्ट। एडभर्टिजमेन्ट सेल्स दिएको छ तपाईँको 3टा जिरोमा, एडभर्टिजमेन्ट दिएको छ 2टा जिरोमा। यसरी गर्दैछु म। तपाईँलाई क्यालकुलेसन गर्न अलिकति थोरै कठिन होस् भनेर तपाईँलाई डाटा पनि मैले ठुल्ठुलो दिन्छु। अनि के भनेको छ भन्दाखेरि सेल्स भनेको दिएको छ तपाईँलाई 53, तपाईँको 45, 62, 70, 75, 68, सबै डाटा हजारमा छ। कतिवटा छ? 1 2 3 4 5 6, एनको भ्यालु 6वटा प्रयोग गरिदिँदैछु। अब 53,000को सेल्स गर्नको लागि डाटा 100मा छ भन्दाखेरि तपाईँको चाहिँ अब 1100को सेल्स गर्नु पर्दो रहेछ। यसलाई गर्नको लागि तपाईँको 800को सेल्स गर्नु पर्दो रहेछ। अनि 62 सेल्स गर्नको लागि तपाईँको 1500को सेल्स गर्नु पर्दो रहेछ, विज्ञापन गर्नु पर्दो रहेछ। यसको लागि तपाईँलाई 2200को विज्ञापन, यसको लागि तपाईँलाई 2300को विज्ञापन गरिन्छ। 68को लागि तपाईँलाई फेरि मान्नुहोस् 2100को विज्ञापन गर्नु पर्दो रहेछ। यति दिएको छ। अनि कुरा के छ भन्दाखेरि ल if advertisement budget is RAISED raised up to 3000, raised up to 3000, comma, then what amount of sales can be achieved. यो भयो। What should be the variation level of sales at advertisement? ल 10 मार्क्स। यो प्रश्न तपाईहरुलाई मैले होमवर्क दिएँ, माथिपट्टि you're given the भन्ने के के होला त्यो नाटक गरिनँ मैले। अब मलाई भन्नुहोस् त यो प्रश्न गर्न सक्ने कि नसक्ने? यो प्रश्न कुन टपिक हो साथीहरू? यो प्रश्न रिग्रेसन हो। REGRESSI भनेर लेखेन, तर यो प्रश्न रिग्रेसन हो। अब हेर्नुहोस् त, अब जुन भेरिएबल सोधेको छ त्यसलाई हामीले वाइ मान्नुपर्छ भनेको नि त। सोधेको भेरिएबल हेर्दा if the advertisement budget is raised up to 3000 अरे, यो विज्ञापन दिएको छ नि त, गिभन भेरिएबल भनेको तपाईँको अननोन नोन भेरिएबल हो, अनि सोधेको भेरिएबललाई डिपेन्डेन्ट मान्नुपर्छ। What amount of sales can be achieved, सोधेको सेल्स हो कि तपाईँलाई विज्ञापनको खर्च सोधेको छ, के सोधेको छ? डिपेन्डेन्ट भेरिएबल कुन भयो साथीहरू भन्नुहोस् त? डिपेन्डेन्ट भेरिएबल कुन भयो? हो भने चाहिँ तपाईँलाई सुरुमा दिएको भेरिएबल तपाईँले यसलाई चाहिँ वाइ मान्नु होला, यसलाई वाइ मान्नु होला, यो वाइ भयो भने तपाईँको पक्कै पनि के हुन्छ, यो यक्स हुन्छ। ए सुरुमा दिएकोलाई यक्स मान्ने, पछि दिएकोलाई वाइ मान्ने भन्ने होइन।
जे सोधेको छ त्यसलाई वाइ मान्ने। अब यो क्वेसनको सोल्युसन तपाईँहरूले गर्नुहोला अनि त्यस पछाडि तपाईँले इक्वेसन निकाल्नु होला सेम अघि जस्तो तरिकाले। र लास्टमा के गर्नु होला भन्दा अब यो यसपछिको यो प्रश्न के हो? What should be the degree of variation? Variation भन्ने बित्तिकै तपाईँले के निकाल्नुपर्छ र साथीहरू भन्नुहोस् त? भेरिएसन भन्ने बित्तिकै के निकाल्नुपर्छ त? भेरिएसन भन्ने बित्तिकै के निकाल्नुपर्छ भन्नुहोस् त ल? आर होइन, आर स्क्वायर गर्नुपर्छ। के गर्नुपर्छ त? Are square. Variation भन्ने आर स्क्वायर। अब आर स्क्वायरको लागि तपाईँले पहिला आर निकाल्ने अनि आरलाई स्क्वायर गरिकन स्क्वायर गर्ने, जति आउँछ त्यति पर्सेन्ट भेरिएसनलाई एक्सप्लेन गर्छ तपाईँको विज्ञापनले भन्ने कुरो गर्नु होला। त यति गरिसके पछाडि मैले एउटा प्रश्नलाई लाइभ गरेँ, त्योभन्दा अगाडि पहिला कन्सेप्ट पढाएँ र त्यही कन्सेप्टबाट लाइभ एउटा हिसाब गरिसँगै त्यसैलाई टेक्दै मैले एउटा होमवर्क क्वेसन पनि दिएको छु। यो क्वेसन्सलाई तपाईँले के गर्नु पर्यो त भन्दा आफैले होमवर्क गर्नु पर्यो। सर यसको एन्सर कति भन्ने कुरो मलाई अहिले सोध्न पाइएन, किनकि तपाईँले देख्दै हुनुहुन्छ तपाईँको आँखा अगाडि मैले मुखले बनाएको क्वेसन हो। मैले अगाडि न किताब राखेको छु न मैले अलरेडी कुनै नोटबुक राखेको छु। अहिले लाइभ क्वेसन बनाएर तपाईँहरूलाई दिएको छु भने यो क्वेसनको सोल्युसन गर्नुहोला र तपाईँले ग्रुपमा, तपाईँहरूको already WhatsApp group, Viber group छँदैछ, त्यो ग्रुपमा आफैले एकअर्कामा साथीलाई सोधेर एन्सर कति आयो कति आयो भनेर सोध्नुहोला र कसैले बनाइसक्नु भएको छ भने त्यसको फोटो खिचेर स्क्यान गरेर तपाईँले ग्रुपमा हालिदिनु होला, ताकि जिन्दगीभर आफूले कहिले हिसाब नगर्ने कोही आशय विद्यार्थीहरू छन् भने ती विद्यार्थीहरूले तपाईँको सोल्युसनको आश गरेका हुन्छन्, त्यस्ता आशय विद्यार्थीहरूलाई तपाईँले सोल्युसन गरेर पठाइदिनु होला। उहाँहरूको पनि कल्याण हुन्छ, तपाईँलाई पनि सहयोग गर्दा मन खुसीले भरिपूर्ण हुन्छ। यति काम चाहिँ तपाईँले गरिदिनु होला। अब भोलिको पार्ट म तपाईँहरूलाई केस स्टडीसँग जोड्नेवाला छु। भोलिको क्लास पनि महत्त्वपूर्ण। भोलि एउटा क्लास र पर्सि शनिबार पनि एउटा क्लास लिएर हामीले यो ओभरअल मेरो सेसनलाई ऱ्यापअप गर्नेवाला छौँ। अब भोलि भेट हुने बाचासहित आज म तपाईँहरूलाई बिदा हुन्छु मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू। See you in the next class, that is tomorrow. Till then, bye bye.